यहाँ तल झरेर अलिकति फरक स्वादको पानी, जुन बेनुन स्वाद होइन, तातो पानी खाँदा असाध्यै आनन्द आयो।
हजुर। हजुर।
फेरि आज चाहिँ एउटा यो पनि जस्तो लाग्छ मलाई, यो मेडिटेसन पनि जस्तो तातो पानीभित्र केही शक्ति छ जस्तो लाग्छ कि त्यहाँभित्र होइन।
हजुर।
धेरै बिरामीहरू निको भएर फर्केका उदाहरणहरू छन् हाम्रो अगाडि।
हजुर। हजुर।
र स्पेसल लागेर जसरी पनि यहाँ आउँदाखेरि छुटाउनु हुँदैन, यो एक खालको धाम पनि हो यो तातोपानी कुण्ड, पवित्र स्थान।
हजुर।
साँच्चीकै म्याग्दी धेरै सुन्दर रहेछ, यहाँको प्राकृतिक सम्पदा धेरै सम्भावना भएको क्षेत्र।
हजुर।
म अहिले पवित्र धाममा अहिले चाहिँ यहाँ सम्भोज मल्लको कारणले यहाँसम्म उपस्थित हुन सकेको छु।
हजुर।
एकदम भाग्यमान ठाने आज एकदम। यसको बारेमा त अलरेडी प्रचार त भइसकेको छ जस्तो लाग्छ। यसको महत्त्व बुझ्नेहरू बिस्तारै बढ्दै जान्छन्। कतिलाई थाहा नहुन सक्छ, फुर्सद नहुन सक्छ। हामीले यसलाई अझ सहज ढङ्गले हामीले सबैलाई सुविधा नदिएको हुनसक्छ होइन, यावत कुराहरू हुन सक्छन्।
हजुर।
बाटो अलिकति अब अलिकति सुविधाहरू भयो भने यहाँ पक्कै पनि अझै यहाँको संरचनाहरू अझै निर्माण भयो भने पक्कै पनि अझै सिस्टमबाट जान सके चाहिँ यसको लागि स्वतःस्फूर्त यो प्रचार हुन्छ जस्तो लाग्छ मलाई। भर्खरै देख्दाखेरि अलिकति सडक र यहाँको अब भौतिक संरचनाहरू, भवनहरू, अब यहाँको होटल होइन, सुविधा पनि त खोज्छ नि मान्छेले। अहिलेको मान्छेसँग पैसा छ तर सुविधा चाहिएको छ।
हजुर। हजुर।
यसलाई अझै सिस्टममा लगेर सरकारलाई ठुलो राजस्व भित्राउने एउटा चाहिँ माध्यम पनि बन्न सक्छ।
हजुर।
यो सम्भावित क्षेत्रभित्र पर्छ।
के छ बसन्त दाईको अब नयाँ साङ्गीतिक योजनाहरू के के छन् यही बेलामा जोडौँ नि त होइन?
भइराखेका छन्, भर्खर सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
नयाँ नयाँ सालको पात जस्तै चर्चित गीतहरू चाहिँ फेरि बजारमा आउने तयारीमा छन्।
त्यस्तै अर्को नयाँ तयारी केही छ कि?
हेरौँ, हुँदैछ।
ठिक छ, हजुरको म्याग्दी बसाइ सफल रहोस्। बेनी अनलाइनको तर्फबाट हजुरलाई चाहिँ हामी शुभ दिनको चाहिँ कामना गर्छौँ। धन्यवाद।
धन्यवाद।
स्पेसल्ली खासै हामी उहाँसँग म गलकोट गएँ, गलकोट महोत्सवमा गएको थिएँ।
हजुर।
अनि यहाँ चाहिँ उहाँले चाहिँ फुपूलाई भेट्नुपर्ने, उहाँको आफ्नो फुपूलाई भेट्नुपर्ने, त्यही भएर मेरो घर पनि त्यहीँ भएको भएर उहाँलाई लिएर आएको हुँ। हामी फेरि यसपालि चाहिँ एकदमै मिल्ने साथी जस्तै छौँ।
हजुर।
अनि भर्खरै मेरो नयाँ गीत पनि आउँदैछ, उहाँको च्यानलबाट आउँदैछ, त्यसको लागि पनि हामी घुमिरहेछौँ।
हजुर। कुन गीत हो दाइ?
उकाली जाँदा उहाँको च्यानलबाट आउँदैछ
ए भनेपछि हामी कहिले देख्न सकिन्छ सम्भोज मल्लको चाहिँ नयाँ गीत?
नयाँ गीत। अब 15 गते भनेपछि पर्सि निको पर्सिबाट हामी चाहिँ सुरु गर्ने, काम सुरु गर्ने भन्ने कुरा छ।
हजुर।
लगभग अब यो एक महिना, एक डेढ महिनामा हुन्छ होला।
भनेपछि सम्भोज मल्लको नयाँ गीत चाहिँ अब आउँछ होइन बजारमा?
आउँछ,
तयारी एक हप्ताभित्र आउँछ।
आउँछ। यसको बारेमा एक हप्ता त होइन होला, यसको बारेमा भनिदिनु न फेरि।
हुन्छ बसन्त, सम्भोज दाईको गीतकोमा चाहिँ के छ अहिले चाहिँ विशेष?
पक्कै पनि हामी सर्वप्रथम त म यो म्याग्दीले जन्माएको, यो पवित्र स्थानले जन्माएको एउटा धरतीपुत्रको रूपमा, सरस्वती पुत्रको रूपमा लिन्छु मैले सम्भोज मल्ललाई। म विशेष मान्छेहरूसँग सङ्गत गर्न पाएको छु, त्यसमा भाग्यमान ठान्दछु। उहाँको एकदमै कलावान, एकदमै सङ्गीतलाई भित्री हृदयबाट बुझ्न सक्ने खुबी र त्यो खालको फिलिङ्सहरू उहाँको कम्पोजमा पाइन्छ, उहाँको गायनमा पाइन्छ। मलाई उहाँको गोरी सुनारे भन्ने गीत सुन्दाखेरि असाध्यै ओहो, यो फरक खालको स्वाद, एकदमै उहाँको आफ्नै खालको स्वाद भएको त्यो एउटा प्राकृतिक नेचुरल एउटा भोइस मलाई एकदमै मनपर्ने सर्जक गायक पनि। अनि हामी प्रोग्रामको सिलसिलामा भेट भएको, असाध्यै एकअर्काको विचार मिल्छ।
हजुर।
हामी सँगै सँगै छौँ। अहिले गलकोट घुम्टे महोत्सवमा पनि हामी सँगै प्रस्तुति दिएको थियौँ र उहाँको राम्रो प्रतिभा भएको मान्छेसँग सङ्गत गर्न पाउँदा खुसी लागेको छ। यहाँ उहाँको कारणले यहाँ म्याग्दीको पवित्र स्थानहरूमा, पवित्र ठाउँहरूमा, पवित्र धामहरूमा यसरी सँगै यात्रा गर्न पाइएको छ। यसैलाई भाग्यमानी ठानेको छु मैले। उहाँलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु।
ए ल हुन्छ, हजुरको नयाँ गीतको शुभकामना व्यक्त गर्दै दाईहरूसँग यो छोटो कुराकानीलाई यहीँ बिट मार्छु। धन्यवाद।
Thank you.